दोष लगाए। आहारमा गएर पुण्य र पाप आहारमा खोज्ने व्यक्ति पनि थिए। भगवान्ले पुण्य र पाप मनमा, मन पवित्र छ, मनमा कुशल छ, पुण्य छ, मन अपवित्र छ, यिनी मनमा क्लेश छ, पाप। अहिले ती पञ्चवर्गीयहरू आहारमा गएर पाप र पुण्य ल हेर्नुहोस् है, सत्य धर्म सुन्न नपाउन्जेल पाप कुन हो पुण्य कुन हो थाहा छ? जब भोजन लिएर अलिकति शरीर तगडा भएपछि अनि गयामा गएर बल्ल त्यतिखेर एकछिन त मनन गर्नुभयो, मैले कुन मार्ग आचरण गर्ने? खाँदै नखाइकन दुःख कष्ट दिएर पनि ज्ञान पाइन्न, अनि साह्रै स्वार्थीमा कामगुणमा घुलेर पनि ज्ञान पाइँदैन। अब म कामगुणमा पनि भुल्दिनँ, दुःख पनि दिन्न भनेर अनि उहाँले पहिला उहाँको बाल्यकालमा चतुर्थ ध्यानसम्म उहाँको समाधि भएको थियो, त्यसलाई सम्झिनु भएर आनापानानुसतिबाट सुरु गर्नुभएको हो। आनापानानुसति भनेको यो श्वास प्रश्वासलाई, श्वास बाहिर निस्किन्छ, श्वास भित्र पस्छ। जबै मुख बन्द गरिदिएपछि श्वास कहाँबाट फेरिन्छ? मुख बन्द गरेपछि नाकबाट सास फेर्दाखेरि सास भित्र पसेको बाहिर निस्केको थाहा पाइन्छ कि पाइन्न? पाइन्छ नि। अहिले श्वास भित्र पसेको निस्केको थाहा पाइन्छ कि पाइन्न?
थाहा पाइन्छ।
आज बिहानदेखि अहिलेसम्ममा सास पसेको र निस्केको कति पालि चाहिँ थाहा पाउनु भएको छ? होस गरिदिएन भने त थाहा हुँदैन, थाहा हुन्छ त? होस गरिदिएको छ भने चाहिँ बल्ल थाहा हुन्छ। साँच्चै होस गर्छु एक घन्टाभरि भन्ने भने, एक घन्टाभरि होस गर्ने भने आधी घन्टासम्म त थाहा पाइन्छ कि पाइन्न होला?
पाइन्छ।
पक्का छ? विचार गर्नुहोस्। ध्यान बसेका त बस्दै हुनुहुन्छ होला, कहिले ध्यान नबसेका पनि घर गएर विचार गर्नुहोस्, एक घन्टा बस्दा कति बेर चाहिँ थाहा पाउन सकिने रहेछ भन्ने। जब आँखा बन्द गरिदियो, मुख बन्द गरेपछि नाकबाट श्वास बाहिर पनि निस्किन्छ, भित्र पनि जान्छ। निस्किँदाखेरि निस्केको श्वासलाई जान्दिनु, भित्र पस्दा भित्र पसेको श्वासलाई जान्दिनु, फेरि बाहिर निस्किँदा बाहिर निस्केको श्वासलाई जान्दिनु, फेरि भित्र पस्दा भित्र पसेको श्वासलाई। बसेर यति मात्रै हेर्ने नि, अरू फाल्टु केही गर्नै परेन। दुःख त छैन नि, छ त?
छैन।
बसेर यो श्वास प्रश्वास हेर्न दुःख छ? दुःख छैन नि। किन बसेर आँखा चिम्म गरेर हेर्दै हुन्छ, आनन्द। भित्र पस्यो पसेको श्वास जान्थ्यो, बाहिर निस्किन्छ निस्केको श्वासलाई जान्थ्यो, भित्र पस्यो भित्र पसेको श्वासलाई जान्थ्यो, निस्किन्छ निस्केको श्वासलाई जान्थ्यो। भगवान्ले बसी बसी निर्वाण जान सिकाउनु भएको छ, केही दुःख गर्नै पर्दैन। पर्छ त? कुनै आहार भोकै भोकै पनि पर्दैन। खानु हुने चिज खानु, भगवान्ले बाँच्नको लागि खाएको हो, खान हुने चिज खानु, आहारमा दोष छैन। खान नहुने चिज चाहिँ नखानु, लोकको निन्दित हुने चिज नखानु। मात मदिरा लोकले निन्दा गर्छ, शीललाई पनि भङ्ग गर्छ, नखानु। र लोकको निन्दित हुने नखानु, खान हुने चिज खानु, आहारको लागि चाहिने जति खानु। र खानु भन्दाखेरि ओभर पनि नखानु, ठिक्क खानु। आहार मतन्यु भगवान्ले ठिक्क खानु अरे। ओभर खाने व्यक्तिले पनि समाधिमा आउनलाई दुःख हुन्छ। र ठिक्क खानु, ठिक्क खाएर शरीर भारी नहोस्, आहारले थिचेको नहोस्। र ठिक्क खानु, आफूलाई आहार हुने चिज खानु, आफूलाई तागत हुने चिज खानु, अनि खाएर यही श्वास प्रश्वासमा पहिला हेर्नुपर्छ, यसैमा बस्नुपर्छ। आनापानानुसति भन्ने। श्वासभित्र पस्यो त्यसलाई जान्थ्यो, बाहिर निस्क्यो त्यसलाई जान्थ्यो, भित्र पस्यो त्यसलाई जान्थ्यो, यतिमै बस्ने भने अब मन यहाँबाट बाहिर कतै जान नदिनको लागि यहाँ राख्नु परेको नि त। मनलाई जग्गा दिएको, मनलाई एउटा टुङ्गो लगाउने भने बल्ल मन बस्छ। एक जग्गा टुङ्गो लगाइएन भने मन बस्छ होला?
बस्दैन।
दिनभरिमा यो शरीरमा ढुक्क आनन्द बस्ने कति बेर बस्छ? दिनभरिमा एक घन्टा बस्छ?
बस्दैन।
बस्दैन। आधी घन्टा,
बस्दैन।
15 मिनट दिनभरिमा यहाँ ढुक्कले यहाँ शरीरमा 15 मिनट बस्छ?
बस्दैन।
दिनभरिमा ध्यान, अब ध्यान बसेका शिविर चढ्ने चढिराख्ने, ध्यान बसिराख्ने व्यक्ति ध्यान बसेको बेलालाई छोडेर दिनभरिमा यो शरीरमा मन 5 मिनट बस्छ?
बस्दैन।
दिनभरिमा 1 मिनट बस्छ, 1 मिनट 1 सेकेन्ड पनि बस्दैन। समाधि नभएका व्यक्ति, होस नगर्ने व्यक्ति, ध्यान नबस्ने व्यक्तिमा अनि हरदम छोडिदिरहेको, खुल्ला छोडिदिएको मन हुँदाखेरि मनको बानी बिग्रिरहेको छ। हाम्रो मन बिग्रेको छ। के भएको छ? मान्छे घरमा बस्दैन, चारपट्टि डुल्छ, कहाँ कहाँ जान्छ जान्छ, चारपट्टि डुल्छ भने त्यो व्यक्तिलाई के भनिन्छ? बिग्रियो यो मान्छे, अब टुङ्गाले बस्दैन, कहाँ कहाँ जान्छ जान्छ, मान्छे बिटुङ्गाको भयो भनिन्छ कि भनिन्न? त्यसो भए यो मनको घर हृदय हो। घरमा नबसेकन चारपट्टि गइरहेको छ भने त्यो मन पनि के भयो? टुङ्गामा छ। टुङ्गामा नहुँदाखेरि श्वास प्रश्वास कति भएको छ त्यो पनि थाहा हुन्न। थाहा हुन्छ? त्यसो भए हाम्रो मन टुङ्गामा छ कि छैन? त्यसो भए टुङ्गामा नभएको मनलाई अब टुङ्गामा ल्याउनु पर्यो। पहिला भगवान्ले मनलाई एउटा ठाउँ दिनुपर्छ, बल्ल त्यो अडिन्छ, थिर हुन्छ। कुनै मन पनि एउटा ठाउँ या आरमणको आधारमा मात्रै हुन्छ भने एउटा आरमण चाहिँ त्यो मनको लागि दिनुपर्छ। त्यो मनको लागि के गर्नुपर्छ? तपाईँहरूले पठान पालीमा सुन्नुभएको छ नि, आरमण पचयोति, आरमणले उपकार गरिएको, आरमणले उपकार गरेको भन्ने पठान देशनामा सुन्नुभएको छ होइन? कसरी उपकार गर्छ अरे? सुनेछ भने सुने थियौँ मात्रै भन्नुहोस्, सुन्न त सुने थियौँ तर जान्दैनौँ, फेरि सुन्नु होला। र आरमण एउटा एउटा आरमण हुनुपर्छ। अहिले अब मनलाई एकाग्र र स्थिर बनाउनु छ भने यो श्वास प्रश्वासको आरमणमा दिनुभयो बोधिसत्वले। श्वास बाहिर निस्किन्छ, त्यसमा गएर राखिदिनु भयो, होस गरिदिनु भयो। भित्र पस्छ, भित्र पस्दै गरेकोमा होस। अझ यो मनलाई होस गर्नको लागि फुसना समाधि, फुसना समाधि भन्दाखेरि जस्तै कि अहिले ध्यान बस्ने गर्नुहुन्छ होइन? अहिले ध्यान बस्ने बसेका पनि अझै कोसिस गर्ने, नबसेकाले पनि ध्यान बस्न सुरु गर्नुहुन्छ। सुरु गर्नुहुन्छ भने त अलिकति सिकाउन पर्यो र सुरु गर्नुहुन्न होइन, ध्यान बस्न हाम्रो उमेर होइन भन्नुहुन्छ भने त चुपचाप लाग्न पर्यो। सुरु गर्नुहुन्छ हो। यो आर्यहरूले आचरण गर्ने मार्ग हो। त्यही भएर यो मार्गलाई आर्य मार्ग, आर्य अष्टाङ्गिको मग्गो भनिन्छ। जब यसरी बस्दाखेरि आफूलाई सजिलो हुने हिसाबले पलेटी मारेर बसे पनि, घुँडा मारेर बसे पनि, कोही खुट्टा दुखेर के भएर बस्नै अडिनै नसक्ने व्यक्ति हो भने पनि आराम कुर्सीमा बसे पनि हुन्छ। साह्रै वृद्धहरू बस्न सक्ने चाहिँ आरामतिर नजाने, आरामतिर धेरै गयो भने कामसुखलिकातिर ढल्किन्छ। अहिले अब यसरी पलेटी मारेर अहिले बसे चाहिँ यसले 1 घन्टा त आनन्द बस्नुहुन्छ नि होइन? हो, यस्तै गरी नै बायाँ हात तल दाहिने हात माथि राखेर बुढी औँला अलिकति छाइदिए हुन्छ। यसरी हुन त भगवान्ले ध्यान बस्दाखेरि पलङ्क आबुजित्वा चाहिँ भन्नुभएको छ, तर हातलाई कसरी राख्नु भनेर चाहिँ भन्नुभएको छैन। महासतीपठान सूत्र भन्ने एउटा भिन्दै पुस्तक छ, महासतीपठान सूत्र भनेर। सतीपठानको बारेमा मात्रै छ, अरू फाल्टु केही पनि छैन त्यसमा। त्यसमा काय पब्ब छ, वेदना पब्ब छ, चित्त पब्ब छ, धम्म पब्ब छ। कायलाई पनि अनेक प्रकारले पटिकुल काय पनि छ, आनापाना पनि छ, अनि अनेक प्रकारको यो धातु अवठाना पनि छ। कायलाई धेरै प्रकारले बताइएको छ त्यो महासतीपठान सूत्रमा। र महासतीपठान सूत्रमा हेर्दाखेरि सुरुमा अरण्य गतानम वा या जङ्गल गएर होस् या एक रुख मूले गतानम बुट्टामुनि बसेर होस्। त्यतिखेर त अब तपस्वीहरू जङ्गलमा एउटा बुट्टामुनि बस्ने चलन थियो। र शून्य गार गतानम वा अलिकति सुनसान भएको ठाउँमा चाहिँ सुरुमा सुनसानको आधार चाहिँ लिनु अरे। सुनसानको आधार लिनु भन्दाखेरि ध्यान बस्ने बेलामा उता टिभी खोल्ने, भिडियो खोल्ने, झ्याङ झ्याङ चाहिँ नगर नबनाउनु अरे, बुझ्नुभयो नि? र आफ्नै कमरामा गएर ठ्याक्कै मच्छरदानी टाँगेर आफ्नै बिस्तारामा धुस्सा ओढेर बसे पनि हुन्छ। जाडो छ ध्यान बस्न पाइएन भन्न पर्दैन, धुस्सा ओढेर बसे हुन्छ। अनि ध्यान बस्दाखेरि पलङ्क आबुजित यसरी पलेटी मारेर र सकेसम्म अब पलेटी मारेर बस्ने पनि धेरैलाई सुविधा पनि हुन्छ। अनि हात चाहिँ यसरी राख्नु भन्ने कुरा चाहिँ यसो ध्यान बस्दाखेरि अब म ध्यानमा छु भन्ने आफू आफूलाई पनि ध्यानको गौरव हुनको लागि यसरी राखे पनि हुन्छ, यसरी राखे पनि हुन्छ। र तमलाई जसो राख्दा सजिलो हुन्छ त्यसै नै राख्दा हुन्छ। तर सजिलो जुनमा बानी बनायो त्यही सजिलो हुन्छ। र धेरैले चाहिँ हो यसरी राख्ने चलन छ ध्यान बस्दाखेरि, यसरी राख्ने चलन छ। र यसरी शरीरलाई सिधा राखेर अब चाहिँ यो मनलाई कतै जान दिन्न भनेर जग्गा पहिला दिन पऱ्यो। यो श्वास प्रश्वासमा श्वास बाहिर निस्किन्छ त्यसलाई जानिदियो, भित्र पस्छ त्यसलाई जान्यो, बाहिर निस्किन्छ त्यसलाई जान्यो, भित्र पस्छ त्यसलाई जान्यो। यही श्वास प्रश्वासलाई त्यसैलाई जान्दै राख्ने, हेर्दै राख्ने हो भने मन त्यही श्वास प्रश्वासको आरम्भणमै गएर बसेको हुन्छ, बाहिर जान पाउँछ?
पाउँदैन।
त्यही आरम्भणमै मन गयो। अब सधैँ खुल्ला छोडिदिइराखेको मन हो। अब यहाँ आरम्भणमा ल्याउँदाखेरि त एकछिन त ऊ पनि फटफटिन्छ, एकछिन त अप्ठ्यारो हुन्छ नि, हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ। अब भिडियो हेरे जस्तो पो भिडियोमा तृष्णाले गुरु गर्दै हेरेको हुन्छ र ढुक्कले बसिन्छ नि 2 घन्टा 3 घन्टा जति पनि। अहिले यहाँ श्वास प्रश्वासमा त यो तृष्णालाई हटाएर बस्ने हो, तृष्णालाई पन्छाएर ज्ञानले बस्नुपर्छ, सतीले बस्नुपर्छ, समाधिले बस्नुपर्छ। अनि अब तृष्णा त हाम्रो पुरानो साथी हो नि त, सबभन्दा नजिकको मित्र बताउनुहोस् भन्यो भने यो तृष्णा हो। सबभन्दा नजिकको मित्र को हो?
कृष्ण।
तमुलाई यो तृष्णाभन्दा मित्र अर्को छ।
छैन।
यो मित्र कहिलेदेखिको हो?
पुरानो।
अन्नमत्तको संसारदेखिको। पुब्ब कोटि नपन्यायति, पूर्व कोटि कति भन्ने कुरा अनुमान नलाग्ने संसारबाटको साथी हो तृष्णा। तण्हा द्वितीय पुरिसो भगवान्ले दिगमधान संसारम, तण्हा नजिकको मित्र भएर दिगमधानम अरे दीर्घ भनेको लामो संसार समयसम्म तृष्णा साथी भएर आएको छ। एक जन्म समाप्त अन्तिम मृत्यु चित्त भयो, माताको गर्भवासमा सुरु हुने बित्तिकै भवङ्ग चित्तबाट मृत्यु भयो, अनि प्रतिसन्धि चित्त, भवङ्ग चित्त, अनि भव निकन्तिक लोभ भनेर भव तण्हाबाट सुरु भएर आउँछ। भव तण्हामा सस्स दृष्टि सँगसँगै भव तण्हाबाट सुरु भएर आउँछ। गर्भवासदेखि नै। गर्भमा पनि मित्र को थियो? तृष्णा।
कृष्ण।
अहिले पनि को छ?
कृष्ण।
अनि जति यो भिडियो, टिभी, पाइटो के के हेर्नको लागि नजिकको साथी त बसिरहेको छ नि, मित्र हुँदाखेरि 2-3 घन्टा पनि दुःख हुन्न। यता विपश्यनापट्टि ध्यानपट्टि चाहिँ यो तृष्णालाई हटाएर जानुपर्छ। अब मित्र तोड्नुपर्छ। के गर्नुपर्छ?
मित्र तोड्नुपर्छ।
अब यो तृष्णाको बाटो होइन, ज्ञानको बाटोमा जानुपर्छ। अब तृष्णाको मित्रलाई तोडेर ज्ञानको मित्रमा अब हामीले मित्रता गाँस्नु पर्यो। ज्ञानको मित्रमा मित्रता गाँस्दाखेरि भर्खर नयाँमा त छोड्न पनि अप्ठ्यारो, यता मित्रता जोड्न पनि नयाँमा अप्ठ्यारो हुन्छ कि हुन्न?
अप्ठ्यारो हुन्छ।
त्यसो अप्ठ्यारो कतिसम्म हुन्छ? नयाँ छ उन्जेल कतिसम्म हो? पुरानो भएपछि सजिलो हुँदै जान्छ। अनि अप्ठ्यारो छ भनेर छोडियो र त्यही तृष्णाकै मित्रमै बस्यो भने त पुरानो संसार उसकै रफ्तारमा चलि नै रहन्छ। जन्म मृत्यु जन्म मृत्यु आफ्नै सम्पत्ति हो, निर्माण भन्ने कुरा त आफ्नो लागि हुँदैन। र नयाँ मित्र ज्ञानको सम्पर्क राखेर ज्ञानको मित्रताबाट आचरण गर्दै गइयो भनेदेखि पुरानो बाटोलाई छोडेर नयाँ मुक्तिको बाटोमा लाग्यो। कुन बाटोमा लाग्यो?
मुक्तिको बाटोमा
कुन मित्र मनपर्छ?
सेतो
तृष्णा र ज्ञान कुन मनपर्छ?
ज्ञान।
ज्ञानलाई चाहिँ जबरजस्ती पनि मन पार्नुपर्छ। ज्ञानलाई चाहिँ के हो? जबरजस्ती पनि मन पार्नुपर्छ। तृष्णालाई चाहिँ त्याग्नुपर्छ। तृष्णालाई चाहिँ त्याग्नुपर्छ। अनि यो ज्ञानको मित्रता गर्दाखेरि अब जस्तै आँखा बन्द गरेर श्वास प्रश्वासबाट जब मन पहिला समाधि हुनको लागि कोसिस गर्दै गइन्छ, आजैबाट नै सुरु गर्नुहोला, सुरु गर्दै जानुहोला। कस्तो हुँदै जान्छ ध्यान बस्दै जाँदाखेरि कस्तो हुँदै जान्छ, कुनै ध्यानबाट अनौठो देखा पर्न आयो भने कतिखेर पनि आएर सोद्धा हुन्छ बिहारमा। यदि कहिल्यै नबसेका नयाँ व्यक्ति हो, आउनलाई दुःख भयो भने फोनबाट सोद्धा पनि हुन्छ। र हो, यो श्वास प्रश्वासबाट आरम्भ चाहिँ गर्दै जाने। जब यसरी आरम्भ गर्दै गएर मन बिस्तारै बिस्तारै शान्ति हुँदै शान्ति हुँदै शान्ति हुँदै आउँछ। सुरुमा त अप्ठ्यारो हुन्छ, तर बिस्तारै शान्ति हुँदै आउँछ। अभ्यास धेरै हुनुपर्छ। जस्तै आगोमा पानी खनाउने बित्तिकै त आगो निभे तापनि तातो त हुन्छ कि हुन्न? त्यसलाई खनाइदिइराख्यो भने बल्ल के हुन्छ? चिसो हुँदै हुन्छ। हो, त्यस्तै गरी नै सुरुमै एक्कासी समाधिले यो तृष्णाको हुर्को हटाउँछु भन्यो भने त एक्कासी त अप्ठ्यारो हुन्छ। सुरुमा श्वास प्रश्वास मन राख्दाखेरि यो तातो त छ कि छैन? अनि त्यसलाई बारम्बार सती समाधि बारम्बार हुँदै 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 समाधि मार्ग तिनवटा राम्रो प्रकारले आयो भनेदेखि चाहिँ त्यसलाई शान्ति हुँदै आयो। जब समाधिबाट शान्ति, समाधिको प्रीति, समाधिको आनन्द भेट्नुभयो भने फेरि अघिको पाइटोको आनन्दले किन भेट्नु र? किन भन्दा यता तृष्णाले रमाएको र उता समाधिले रमाएको मिल्छ? तृष्णाले रमाएको र समाधिले रमाएको मिल्दैन। र तृष्णाले रमाएको र समाधिले रमाएकोमा धेरै फरक छ। र जब समाधि राम्रो हुँदै आयो, ध्यान भावना छ कि छैन? र तार्ने छोरो पहिला पहिला भगवानको पालामा त्यो रटना थियो, तार्ने छोरो चाहिन्छ भनेर छोरी जति जन्मे पनि छोरो नजन्मुन्जेल चाहिँ भएको छैन अरे सन्तान भएको हिसाबमै हालिँदैन। यहाँ 12 जना 15 जना छोरी भए पनि छोरो छैन भने चाहिँ वंशको आएको छैन अरे। हेर्नुहोस् है, पहिलाको चलन हो। जब छोरो जन्मियो भनेदेखि बल्ल आफ्नो सन्तान आयो, त्यस्तो लिन्थे पहिला। अनि छोराले तार्छ भनेर पछि अब छोराले इत्यादि कार्य गरेर तार्दिने। त्यो कुरा भगवान्लाई गएर फेरि प्रश्न गर्छन्। भगवान् यता ब्राह्मण गुरुहरूले भन्नुहुन्छ, अब जस्तै देहान्त भएर गएका माता या पिता छोराहरूले कार्य गरेर तमहरूले पढ्दै र तारिदिनुहुन्छ भनेर यसरी भन्छन्। अनि त्यो तार्ने विधि विधान तपाईँलाई पनि थाहा छ भगवान्लाई। यता त सम्पूर्ण तार्छौँ, तार्ने विधि विधान रहेछ र त्यो तार्ने विधि विधान तपाईँलाई पनि थाहा छ, तपाईँले तार्न सक्नुहुन्छ। भगवान्लाई प्रश्न गर्छन्, भगवान्ले तार्न सक्नुहुन्छ कि सक्नुहुन्न? भगवान्ले तार्न सक्नुहुन्छ कि सक्नुहुन्न? अनि भगवान्ले त्यतिखेर मैले सक्छु भन्नु भएन, मैले सक्दिनँ पनि भन्नु भएन, सक्छु पनि भन्नु भएन, सक्दिनँ पनि भन्नु भएन। यदि सक्छु भनिदिनु भने त्यहाँ झुटा भइन्छ, सक्दिनँ भन्ने भने उसले के बुझ्छन् भन्दा ए गौतम हाम्रा ब्राह्मण गुरुहरू जतिको जानेका रहेनछन् भन्छन्, फनक्क फर्केर जान्छन्। भगवान्ले त्यहाँ सक्छु सक्दिनँ यिनी दुईटा शब्द प्रयोग गर्नु भएन। अच्छा, तिमीले यसको उत्तर लिनको लागि भोलि बिहान अहिले यो पोखरीमा दुईटा मट्टीको हन्डीमा, एउटा हन्डीमा बालुवा भरेर आऊ, एउटा हन्डीमा घिउ भरेर लिएर आऊ। अनि भोलि लिएर आए। अब तार्ने नतार्ने जवाब दिनको लागि त अब त्यो चाहियो। अनि भगवान्ले जब यो पानीमा दुइटैलाई बगाइदियो, फोर्देऊ दुइटैलाई भन्नुभयो। दुइटै हन्डी फोर्देऊ, हन्डी फोर्दे, हन्डीका ती चोइटा धुलै धुला भए, त्यो फुटेका हन्डीका चोइटा टुक्रा सबै पानीमा डुबो, बालुवा भएको हन्डी चोइटा पनि डुबो, बालुवा पनि सबै डुबो। घिउको हन्डीको चाहिँ चोइटा जति डुबे, घिउ चाहिँ माथि उठ्यो, घिउ माथि भयो पानीमा। अनि त्यो बेलामा भगवान्ले अच्छा तिम्रा गुरुहरूलाई बोलाएर, ब्राह्मणहरूलाई बोलाएर यो बालुवालाई माथि तर्न र घिउलाई डुबाउन भन त, त्यो त हुन्न नि गौतम, त्यो किन हुन्न? तार्ने विधि विधान कुनै मन्त्र पढेर हुन्छ भने माथि तारिदेऊ न, कहाँ हुन्छ र त्यसरी हुन्न नि, त्यो मन्त्रले डुबेकालाई माथि निकाल्न हुँदैन। यो घिउलाई चाहिँ डुबाउन भन त, त्यो घिउ त हल्का चिज डुब्दैन नि। हो त्यस्तै हो, भारी पाप काम गरेको छ भने डुब्छ, जति नै मन्त्र पढे पनि माथि तर्दैन, तर्छ त? भारी पाप काम गरेछ भने डुब्छ, हन्डीका चोइटा पनि डुब्छन्, त्यो बालुवा पनि डुब्छ। बुझ्नुभयो नि? उसको काय पनि खरानी हुन्छ, उसको फेरि मृत्यु पश्चातको जन्म पनि नरकको जन्म हुन्छ, अपायको जन्म हुन्छ, भारी कर्म गरेको।
हल्का कर्म गरेको पुण्यको काम गरिएको व्यक्तिको शरीर खरानी हुन्छ, तर उसको कर्मले माथि सुगतिमा पुर्याउँछ। त्यसलाई अब फेरि तल झार्छु भनेर हुँदैन। माथि पुण्य गरेकालाई छोराहरूले गर्दा पितृलाई झार्ने छ त
छैन,
तार्ने पनि, झार्ने र तार्ने भन्ने उखान मात्र हो, छैन।
छैन,
छ त?
छैन।
कसले कसलाई तार्ने हो?
आफूले आफूलाई
आफूले आफूलाई, आफूले आफ्नो लागि आफै नगरिकन अब गरिदिन्छन् भनेर आश चाहिँ नगर्नु। आफ्नो लागि आफै बलियो काम गरिसकेर जानुपर्छ। काम भ्याएर बल्ल ढुक्कले बिदा हुनुपर्छ। बुझ्नुभयो नि? काम भ्याएर तल्लो पनि अपाय नगिर्ने कामसम्म भ्याइयो भने पनि धेरै काम त भ्याइयो कि भ्याइएन? काम भ्याएर ढुक्कले बिदा हुनुपर्छ। त्यस कारणले अहिले यो क्षणिक बाँचेको मौकामा ध्यान बस्नलाई चाहिँ अल्छी लागे पनि अल्छी हटाएर भए पनि ध्यान गर्नुहोला। अहिले त धन्न बेलुका बेलुका बत्ती अलिअलि निप्दिन पनि थालेको हुँदाखेरि ध्यान गर्नलाई अलिकति तागत पनि मिलेको छ होला। मिलेको छ कि छैन?
मिलेको छ,
कि यता बत्ती निभेकोमा रिसाउनु हुन्छ कि तागत मिलेछ?
ताकत मिलेछ।
र यसै गरी बेलुका बेलुका बत्ती निप्दिने भने त धेरैलाई ध्यान गर्नको लागि सहयोग हुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो।
कि मिच्दै चलाउनु हुन्छ? र विशेष गरी आफैले नगरी नहुने काम चाहिँ हो। जब यो समाधिबाट अनि समाधि भयो भने अनि प्रज्ञामा जानुपर्छ। हो त्यो प्रज्ञाको विषयमा चाहिँ भोलि भनौँला। आज चाहिँ समय पुरा भएकोले गर्दा आजको देशनालाई यही नै समाप्त गरौँ। र आज मोगोक नगर आउताया ग्राममा अवस्थित असेटया विहार द्वितीय बारको सप्ताह मोगोक विपश्यना तालिम शिक्षा वा धर्म देशना आज अन्तिम सफल कार्य हुँदैछ। र अन्तिम सफल समापन कार्यमा अघि जो धन्यवाद ज्ञापन दुई शब्दमा पनि भनेर जाने भयो। आज यो धर्म देशना कार्य सुरुदेखि आजसम्म धर्म दान गर्ने र हिजो दानीदाताको नाम यहाँ दानीदाताहरू छोडिनु भएकोले गर्दा आज फेरि त्यसको बारेमा पनि सबैलाई जानकारी दिन अघि पनि सुनिसक्नुभयो, म फेरि पनि भन्छु। र अहिले यो 7 दिनको देशना कार्य सुरुदेखि अन्तिमसम्म सफल कार्यको लागि धर्मदान गर्ने दानीदाता हुनुहुन्छ श्रीमान दीपक, श्रीमती बेबी खड्का, साथै श्रीमान गङ्गाबहादुर, श्रीमती शारदा देवी सुतार परिवारबाट अहिले यो धर्मदान साथै डिभिडी दान पनि हुँदैछ। र धर्मदानको बारेमा त हिजो बुझ्नुभयो नि सबैले। धर्मदानसँग अरू कुनै दान ल्याएर तुलना गरेर हुन्छ त? धर्मदान गरेको के दिए जस्तो अरे? निर्वाण नै दिए जस्तो हो। धर्मदानलाई अमतम देती भनेर भन्नुभएको छ। अमतम निर्वाणलाई दान गरिएको। र अहिले अब धर्मदानमा सम्पूर्ण यो कार्य हुनको लागि दान गर्ने दानीदाताको त नाम सुनाए, जुन धर्म देशना गरेर दान गर्नेको नाम त सुनाउन पर्दैन होला, त्यो त जानिराख्नु भएको छ नि। र उहाँहरू सबै अहिले धर्मदानमा सहभागी भएर सबै बराबर हिस्सा लागिरहेकै हुन्छ। र अनि धर्मदान फेरि कस्तालाई पनि मिल्छ भन्दाखेरि धर्म सुन्न नखोज्नेलाई, सुन्न आउन नसक्नेलाई धर्म सुन्न जाऊँ न भनेर आफूले बोलाएर ल्याइयो र सुनाउन सकियो भने ती व्यक्तिले अलिकति भए पनि बुझ्न पाउँछन्। अनि त्यो धर्मदान कसलाई मिल्छ भन्दा बोलाएर ल्याउनेलाई। सबैले धर्मदानको पुण्य लिने भने लिन सकिन्छ कि सकिन्न? सकिन्छ।
कसैले आफ्नो धन सम्पत्ति खर्च गरेरै धर्मदान गर्न पनि सकिन्छ भने कसैले धन सम्पत्ति खर्च नगरी अलिकति बोली खर्च गरेर पनि धर्मदानको पुण्य लिन सकिन्छ कि सकिन्न? सकिन्छ। सम्मादिष्टि हुने मार्गमा आफूले डोराएर ल्याइएको नै बाटो, निर्माणको बाटोमा डोराएर ल्याएको अर्थ आउँछ। र धर्मदानको पुण्य लिन सबैलाई अधिकार छ कि छैन? भोलिबाट स्वयम्भू विहारमा यही समयमा नै देशना हुन्छ र त्यहाँ पनि आएर सुन्न सक्नुहुन्छ। भगवानको शासन छ र मात्रै हामीले सुन्न पाइएको छ। शासन नभएदेखि सुन्न पाइँदैन। अनि भगवानको शासन पनि छ, आफू पनि सुगतिको जन्म वा मनुष्यको जन्म भएकोले मात्र सुन्न पाइएको छ। अपाय दुर्गतिको जन्म भएको भए सुन्न पाइन्थ्यो? सुन्न पाइने थिएन। चार अपायमा पुगेको रहेछ भने सुन्न पाइँदैन। अनि मनुष्यको जन्म भएर मात्रै सुन्न पाइएकोमा पनि अझैसम्म बाँचेको छ र मात्र सुन्न पाइएको छ। भोलि मर्यो भने सुन्न पाइन्छ? भोलि मर्यो भने सुन्न पाइँदैन। आज सुन्न पाइँदैछ, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर शरणगामी लिँदैछौँ भने भोलि मर्यो भने के रहन्छ? शरणगामी पनि रहन्छ? रहँदैन। रहने पनि हुन्छ, नरहने पनि हुन्छ। मरिसकेर शरणगामी रहने पनि हुन्छ, नरहने पनि हुन्छ। र तपाईँहरूमा अब शरणगामी राख्न सक्ने या नसक्ने अब को को हुनुहुन्छ तपाईँहरूलाई नै थाहा छ। कस्ताको रहन्छ भन्दा जुन व्यक्ति श्रोतापन्न ज्ञानमा पुगिसकेको छ, आर्य ज्ञान प्राप्त गरिसकेका व्यक्तिको शरणगामी बिग्रिन्न। बुझ्नुभयो नि? आर्य ज्ञान प्राप्त गरिसकेका व्यक्तिको शरणगामी बिग्रिन्न। श्रोतापन्न ज्ञान भइसकेका व्यक्ति फेरि मनुष्य नै भएछन् भने त्यो श्रोतापन्न बिग्रिन्न। बिग्रिन्छ त? शरणगामी बिग्रिन्न। पृथकजनको चाहिँ शरणगामी बिग्रिन्छ। शरणगामी बिग्रेकोले गर्दा फेरि शासन नभइएको ठाउँमा गएर जन्म लिन पुग्यो भने फेरि मिथ्या दृष्टि पनि भइन्छ। र त्यही भएर जब कोही मरे भनेदेखि देशीहरूको उखानमा छ नि, मेहमानहरूको फौजी पेने गऱ्यो भने के गर्ने भन्छन्? तरणको टेने गर्ने भन्छन्। अनि मरेको लासलाई टेने गरे हुन्छ होला? त्यसो भए गरेको फाल्टु हो, गरेको फाल्टु भयो कि भएन? कसलाई मिल्छ? यदि छुटकारा नभइकन त्यही घरमा प्रेत भएरै बसेका रहेछन् भने लिन पाउँछन्। गोइमानीको प्रेत हो भने लिन पाउँछन् कि पाउँदैनन्? धेरैले सम्झेलान् तर्साउने ऊ च्यानगारीमा भनेर होइन, च्यानगारीमा प्रेत भएर बस्दैन झट्टै। अब तपाईँ हामी एक दिन अवश्य मर्छौँ भन्ने त थाहा छ कि छैन? एक दिन मर्छु भन्ने त थाहा छ, तर एक दिन मर्छु भन्ने त थाहा छ, म यो च्यानगारीमा जान्छु भन्ने, एक दिन मरिन्छ भन्ने त थाहा छ। अनि थाहा भइभए पनि घर परिवार, काम व्यापार, छोराछोरी, धन सम्पत्तिमा मन तानिन्छ कि तानिन्न? अनि जहाँ तान्यो त्यहीँनिर कर्म बनेको हुन्छ। जहाँ तान्यो त्यहीँ कर्म बनेको हुन्छ। जहाँ कर्म बनेको हुन्छ, जहाँ बिउ रोपिन्छ त्यहीँ उम्रिन्छ। यहाँ बिउ रोप्ने हो, पर गएर उम्रिने हुन्छ। रोपेकै ठाउँमा के हुन्छ? त्यसो यसो विचार गर्दाखेरि च्यानगारीमा उपादान भएका व्यक्ति त छैनन् होला। च्यानगारीमा तानिनु भएको छ। त्यसो भए प्रेत भयो भने च्यानगारीमा हुन्छ कि घरमा हुन्छ होला? तपाईँहरू प्रेत हुनुभयो भने कहाँ चाहिँ हुनुहुन्छ? प्रेत नै नहुने कोसिस गर्छौँ भन्नु पऱ्यो नि। प्रेत भयो भने च्यानगारीमा भन्दाखेरि त्यो लास लगेर जलाउने या लास लगेर गाड्ने च्यानगारीमा, बुझ्नुभयो नि? च्यानगारीमा। तर उसको मन च्यानगारीमा तानिएको छैन।
जानकारीमा तानिएको छैन। केमा तानिएको छ? घरमै तानिएको हुन्छ, परिवारमा तानिएको हुन्छ, धन सम्पत्तिमा तानिएको हुन्छ, काम व्यापारमा तानिएको हुन्छ। अनि तानिएको अरू हो कि लोभ हो? लोभले मरे कहाँ पुगिन्छ? प्रेत। कहाँ पुगिन्छ? अनि लोभले घरमै तानिएर मरेर प्रेत भएर कहाँ भइन्छ? घरमै भइन्छ। अनि सबैलाई शरणगामी दिँदाखेरि बुद्धं शरणं गच्छामि भन्दाखेरि यदि प्रेत भएर घरमै छ भने पनि सुनेपछि त कानमा सुनेपछि मनमा मनन हुन्छ कि हुन्न? मनन भएको बेलामा शरणगामी लिन पाउँछ। शरणगामी लिन पाएर त्यत्तिकै शरणगामी भयो भने प्रेतबाट छुटकारा हुन सक्छ। हो त्यो रटनाले तरणगामी टेर्ने गर्ने भन्दाखेरि कसैले मरेको लासलाई हो कि भन्दा होइन, मरेर छुटकारा नभइकन बसेको छ भने त्यसको लागि शरणगामी हुन्छ। अनि भएका परिवारको लागि शरणगामी भइरहेको हुन्छ। र पृथक जन्ममा शरणगामी कच्चो हुन्छ, पक्को नहुँदाखेरि घरिघरि दिन परेको हुन्छ। शील पनि कच्चो हुन्छ, घरिघरि दिनुपर्छ। आर्यहरूमा शील पालन, शील लिएर बल्ल पालन हुने भन्ने होइन, शील नलिकन नै पालन भइरहेको हुन्छ। शरणगामी नलिकन नै शरणगामी भइरहनु भएको हुन्छ आर्य। त्यस कारणले आर्यहरू मरेर गए तापनि शरणगामी बिग्रिँदैन। श्रोतोपन्नहरूको बिग्रिन्छ त? बिग्रिँदैन। त्यस कारणले अहिले बाँचिएको छ र बल्ल धर्म सुन्न पाइँदैछ। आफ्नो मर्ने दिनको टुङ्गो नहुँदाखेरि धर्म सुन्नलाई आफूले कतिखेर पनि समय निकाल्न सक्नुपर्छ। आज धर्म देशना समाप्त भन्ने चाहिँ नसम्झिनु होला। समाप्त भएको आज धर्म देशना समाप्त हो त? समाप्त होइन। यहाँ धर्म देशना गर्न मात्रै समाप्त हो, तर सुन्न समाप्त होइन। स्वयम्भू विहारमा पनि सुन्न सक्नुहुन्छ अनि देशना गरिसकेका सिडीलाई पनि फेरि सुन्न सक्नुहुन्छ। देशना गरिसकेकालाई पनि फेरि दोहोऱ्याएर सुन्नुपर्छ कि पर्दैन? किन सुन्नुपर्छ भन्दा सुनिसकेकामा अहिले कति रहेको छ भन्ने भने अहिले सुने जति आज 7 दिनभरिका देशना सुनेकामा रहेको जम्मा गर्ने भने धेरै छ कि थोरै छ? हराएको धेरै छ। त्यस कारणले घरिघरि सुन्नुपर्छ। घरिघरि सुन्दाखेरि बल्ल त्यसलाई गहिरो हिसाबले बुझिन्छ। कसै कसैको भनाइमा हुन्छ, देशना एकपालि सुनेर अर्को पालि सुनेको मिल्दैन, अर्को पालि सुन्दाखेरि पहिला त सुनेकै होइन कि जस्तो हुन्छ, किन भुलिसकेको भइन्छ नि त। र त्यस कारणले अहिले यो शासन भगवान परिनिर्वाण भए तापनि सङ्घहरू परम्परागत हातेमालो गर्दै आजसम्म सुरक्षित भएर आएको छ। भगवानका उपदेश जस्तो छ त्यस्तै रूपमा नै उहाँहरूले एउटा पनि नथप्ने, एउटा पनि नघटाउने, जस्तो छ त्यस्तै नै रूपमा सुरक्षा गरेर ल्याउनु भएको सङ्घहरूले। कसले हो? सङ्घहरूमध्येमा कोही कोही अरहन्तहरूले अब थोरैमा धेरै बुझ्ने पनि छन् भने धेरैमा बल्ल धेरै बुझ्ने पनि छन्, धेरैमा थोरै बुझ्ने पनि छन्, कति भन्दा पनि नबुझ्ने पनि छन्। अनि थोरैमा धेरै बुझ्ने व्यक्तिलाई भगवान्ले थोरै देशना गरिदिनुहुन्छ। थोरै देशना गर्दा उहाँहरूले धेरै बुझिसक्नुहुन्छ। अब सारीपुत्रलाई असजितले एक गाथा भन्ने बित्तिकै भयो गुरुजी हजुरलाई परिश्रम हुन्छ होला, यतिमा मैले बुझेँ, उहाँले त्यसरी भन्नुहुन्थ्यो। र थोरैमा धेरै बुझ्नेलाई थोरै मात्रै भनिदिनुहुन्थ्यो। अनि धेरैमा बल्ल धेरै बुझ्ने व्यक्तिलाई त्यो थोरै देशना काम लागेन, बुझ्न सक्दैनन्, सक्छन् त? हो त्यो बुझ्न नसक्नेलाई फेरि अर्थकथाले त्यसलाई अलि धेरै बनाइदिनुहुन्छ। अर्थकथाले चाहिँ अलिकति धेरै, अलिकति फिजार दिनुभयो त्यसलाई। अलिकति फिजार दिँदाखेरि धेरैमा धेरै बुझ्नेले बुझ्न पाए, धेरैमा थोरै बुझ्नेले त्यही पनि बुझ्दैनन् अझै। धेरैमा थोरै बुझ्नेको लागि फेरि टीका गुरुहरूले अझै फिजार दिनुभयो, टीका गुरुहरूले अझै फिजार दिनुभयो र धेरैमा थोरै बुझ्नेलाई पनि कल्याण भयो। र धेरैमा थोरै पनि बुझ्न नसक्ने व्यक्तिलाई फेरि धर्म कथकहरूले धेरै प्रकारले टीका फिजार्न पर्यो कि परेन? पर्यो। त्यस कारणले सङ्घ परम्परागत जसको तस सुरक्षा गर्नुभएको धर्म सुरक्षा उहाँले कसरी गर्नुभएको छ भन्दाखेरि यो भगवानका बाणी यति, यिनी अर्थकथा गुरुका बाणी, यिनी टीका गुरुका बाणी उहाँहरू भिन्दा भिन्दै छुट्याइदिनु भएको छ। यिनी चाहिँ भगवानका बाणी, यिनी अर्थकथा गुरुका बाणी, यिनी टीका गुरुका बाणी। तैपनि मुछ्नुहुन्न, भगवानका बाणीमा अरू नमुछ्नु। अर्थकथाका बाणी अर्थकथा सही हुन्, तर अर्थकथाबाट बताउनु भएको हुँदाखेरि अर्थकथा उहाँहरू भिन्दै पिटकको छन्। टीका त्यसैलाई नै फिजारिदिनु भएको हो, तर फिजार्दाखेरि सर्वयुक्त ज्ञान जस्तो त हुँदैन, तैपनि तलमाथि भए पनि हुनसक्छ। त्यसो हुँदा टीकालाई पनि टीकाकै जग्गामा भिन्दै राखिदिनु भयो, भगवानका बाणी भिन्दै। र हो यसरी एउटा पनि नथपी एउटा पनि नघटाइकन जसको तस सुरक्षा भइएको धर्म आज तपाईँ हामीले आज सुन्न बुझ्न मौका पाउँदैछौँ। र सङ्घ परम्परागत हातेमालो गर्दाखेरि उपासक उपासिकाहरूले यो शासन चिरकालसम्म रहनको लागि, शासन चिरकालसम्म रहन र प्रचार प्रसार हुनको लागि भनेर उहाँहरूले बाहिरबाट चतुर्पचयबाट शासनलाई पुरा रूपमा सहयोग गर्दै उपासक उपासिकाहरूले आउनुभएको थियो। भगवान परिनिर्वाण भएका 200 वर्ष नागिसकेर यता आएपछि त्यतिखेर सम्राट अशोकले चतुर्पचयबाट पुरा रूपमा सहयोग गर्न सक्नुभएको थियो र सहयोग गर्नुभएको हुनाले सङ्घहरूलाई पनि शासन सुरक्षा र प्रचार प्रसारको लागि तागत मिल्यो कि मिलेन? शासन सुरक्षा र प्रचार प्रसारमा उपासक उपासिकाको पनि ठुलो हात छ। उपासक उपासिकाहरूमा पनि अभिवाद छ र त्यस कारणले अहिले उपासक उपासिकाहरूले शासन सुरक्षा र प्रचार प्रसार बुझ्नुभयो नि, शासन चिरकालसम्म सुरक्षित भएर रहन र शासन प्रचार प्रसार हुनको लागि तादना टिटा प्याम्बुआएको लागि उपासक उपासिकाहरूले यसरी धर्मदेशना कार्यहरू जुटाइदिँदा, धर्मदेशना कार्यहरू मिलाइदिएर धर्मदेशना प्रचार प्रसार गराइदिएको नै शासन सुरक्षा पनि प्रचार प्रसार पनि भइरहेको हुन्छ। त्यस कारणले दुवै पक्षमा नै कर्तव्य छ कि छैन? कर्तव्य छ। त्यसो हुँदा आफूले यो धर्मदान गर्दैछु भन्दाखेरि धर्मदान मात्रै होइन कि शासन सुरक्षा गरिएको पनि हो भनेर बुझ्नुहोला। शासन प्रचार प्रसार, शासन सुरक्षा। शासन छ भने बल्ल सुरक्षा हुन्छ नि, छैन भने सुरक्षा हुन्छ त? त्यस्तै भगवानका उपदेशलाई अहिले सुरक्षा गर्दै ल्याए झैँ उपासक उपासिकाहरूले पनि आफूमा भइएको सुनेको बुझेको धर्मलाई आफूमै सुरक्षा गर्न पर्यो कि परेन? भगवानका अमृत वाणीलाई आफूले आफूमा सुरक्षा गर्न पर्यो। अब भगवानले शील पालन गर्नु भन्नुभएको छ भने आफूले पनि काय वचनलाई सुरक्षा गरेर शील पालन गर्न पर्यो कि परेन? भगवानले समाधिमा जानु, ध्यान भावना आचरण गर्नु, समाधि लिनु भन्नुभयो भने समाधि लियो भने सुरक्षा गरिएको गरिएन? भगवानले प्रज्ञा आचरण गर्नु भनेर प्रज्ञा मार्ग बताइदिनु भएको छ। त्यो प्रज्ञा मार्ग आचरण गरियो भने आफूमा सुरक्षा भयो कि भएन? त्यसो भए सबैले आफू आफूमा पनि सुरक्षा गर्ने कर्तव्य सबैमा छ कि छैन? हिजो यहाँबाट गइकन हिजो राति ध्यान बस्नुभयो, अलिअलि त यहाँ ध्यान बस्नलाई सिकाएको थिएँ, बस्नुभयो? दुई तिनजनाको मात्रै आवाज आयो। र विशेष गरी भगवानले शील शासन, समाधि शासन, प्रज्ञा शासन, कति शासन? शील शासन, समाधि शासन, प्रज्ञा शासन, यो शासन भगवानले बताउनु भएको छ। र हो यी शासनलाई आफूमा आफूले धारणा गरियो, पालना गरियो, आचरण गरियो भनेदेखि आफूले आफूलाई सुरक्षा गरियो। अनि सुरक्षा गरेर आफैले भावना पनि फेरि फैलाएर जानुपर्छ कि पर्दैन? अहिले आर्य अष्टाङ्गिक मार्गमा नै शील, समाधि, प्रज्ञा। अहिले फिजारेर भन्यो भने शील मार्ग तिनवटा, समाधि मार्ग तिनवटा, प्रज्ञा मार्ग दुईटा।
शील मार्ग तीनटा, समाधि मार्ग तीनटा, प्रज्ञा मार्ग दुईटा। अहिले शील मार्ग तीनटा, त्यसलाई पनि संक्षेपमा भन्छु। नम्बर 1 सम्मा वाचा। सम्मा वाचा बोलीलाई पहिले आयो, किन भन्दा बोली सबैले सुरक्षा गर्नुपर्छ भन्नेमा आफ्नो बोलीलाई सुरक्षा गर्नु। सम्मा वाचा सही बोल्नु, सत्य बोल्नु, कल्याण हुने वचन बोल्नु। सही पनि हुनपर्छ, सत्य पनि हुनपर्छ, अनि कल्याण पनि हुनपर्छ। बोलेको बोली कल्याण होस्, यत्तिकै बोली खेरा नजाओस् अरे। बुझ्नुभयो नि? सही पनि हुन पर्यो, सत्य पनि हुन पर्यो, कल्याण पनि हुन पर्यो। त्यसलाई भनिन्छ सम्मा वाचा। के वाचा? सम्मा वाचा। झुटा, चुक्ली, रुखो, कडा, काम नलाग्ने शब्द नबोल्नु, त्यसले चाहिँ सम्मा वाचालाई बाधा पार्छ। त्यस्तै सम्मा कमन्तो काम पनि सही हुनपर्छ। काम पनि जस्तै कायले गरिएको काम कल्याण हुने काम हुनपर्छ। लौकिक लोकोत्तर दुवै कल्याण हुने काम। कायको अकल्याण जस्तै प्राण हत्या, चोरी, व्याभिचार कर्म, यिनी कायबाट हुने कामहरू यिनीबाट आफू सुरक्षित भएको हुनपर्छ। प्राण हत्या नगरिकन बस्न सक्ने भएको हुन पर्यो, चोरी नगरी, व्याभिचार नगरी यो कायलाई सुरक्षा गर्न पर्यो। यो शील मार्ग। र राम्रो जीविका, अब जस्तै कि बाँचुन्जेल त खान पर्यो, पर्यो कि परेन? बाँचुन्जेल त खान पर्यो, खाने चिज पनि त्यत्तिकै आउँदैन, अनि त्यो खाने चिजको लागि पनि काम गर्न पर्यो। हो, त्यो काम गर्दाखेरि चाहिँ राम्रो काम हुनपर्छ। जस्तै काम व्यापार गर्दाखेरि आफ्नो कामले कसैमा बाधा नपरेको हुनपर्छ। जस्तै सम्मा आजीव, सम्मा आजीव भनेको राम्रो न्याय हिसाबले आफ्नो घर गुजारा चलाउन पर्छ, अन्यायले चलाउन हुँदैन। चोरी गरेर या मासु पसल या नै रक्सी बियर इत्यादि बिक्री गरेर या सरकार विरोधी काम माउको काम गरेर हो यो गरिएको नै मिथ्या आजीव हुन्छ। र राम्रो हिसाबले सम्मा आजीवको काम पनि हुनपर्छ, कसुर नभएको कामले आफ्नो जीविका पनि चलेको हुनपर्छ। त्यति भयो भने वचन, काय, वचन यिनी दुइटै के भए? सुरक्षा भए। सम्मा वाचा, सम्मा कम्मन्त, सम्मा आजीव, शील मार्ग सफल भएर जान्छ। शील राम्रो भयो भनेदेखि अनि बल्ल नम्बर 2 मा समाधि। नम्बर 2 मा के हो? समाधि। समाधि मार्ग पनि योगीहरू अप्ठ्यारो छैन। अहिले शील मार्ग अघि भनेका पालन गर्न सकिन्छ होइन? शील मार्ग अनि समाधि मार्ग। समाधि मार्ग भनेको ध्यान बस्नु, हाम्रो भनाइले भन्यो भने ध्यान बस्नु भनेको नै जस्तै कि ध्यानमा तिनवटा छन् अङ्ग। ध्यानमा कतिवटा छन्? तिनवटा अङ्ग छन्। राम्रो कोसिस, राम्रो होस, राम्रो एकाग्रता भनेर यिनी तिनवटा छन्। पालीमा सम्मा वायाम, सम्मा सती, सम्मा समाधि। त्यसलाई भाषामा राम्रो कोसिस, कोसिस राम्रो हुनपर्छ। कस्तो कोसिस भन्दा ज्ञान प्राप्तिको लागि कोसिस गरिएको कोसिस हुनपर्छ। अब जस्तै ध्यान बस्दाखेरि यो मनलाई कतै जान नदिकन बस्छु भनेर यसरी कोसिस गरिएको छ, यो सम्मा वायाम राम्रो कोसिस। राम्रो कोसिसको साथमा श्वास प्रश्वास जो सुरु गरिन्छ, हिजो पनि भनेको थिएँ, श्वास बाहिर निस्किन्छ नाकबाट, श्वास भित्र बस्छ, बाहिर निस्किन्छ, भित्र बस्छ, त्यसमा होस गरिराखेको, त्यसलाई भनिन्छ सम्मासती। के भनिन्छ? हिजो भने मन एउटै एउटो आयाम नभइकन मन उत्पत्ति हुन्न। मनलाई आफूले एकाग्र बनाउनु छ भने एउटा आरम्भण चाहिँ दिनुपर्छ, बुझ्नुभयो नि? एउटा आयाममा हुनुपर्छ। अहिले यो श्वास प्रश्वास आयाम हो, यो आरम्भण। श्वास प्रश्वासको आरम्भणमा ठ्याक्कै मनलाई राखिदियो, त्यसले के गर्छ? मनलाई स्थिर गराउँदै जान्छ। जब त्यहाँ राम्रो होस भयो भने राम्रो एकाग्रता पनि हुन्छ। क्षणिक समाधि भयो भने प्रज्ञातिर जानलाई हुन्छ। जब यसरी समाधि राम्रो भयो, एकाग्रता भयो भनेदेखि धमिलो भइरहेको मनलाई समाधिले सङ्लो बनाएको हुन्छ। सिलखण्ड पालीमा पनि भगवानले समाधिले अनङ्गडे चित्तम मुदु भूते, अनङ्गडे चित्तम मुदु भूते। जस्तै समाधिमा भइएको चित्त ध्यान भावना आचरण गर्दै श्वास प्रश्वासलाई हेर्दै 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 समाधि भइसकेको चित्त के हुन्छ त भन्दा कुनै क्लेशमा नमुछिएको हुन्छ। क्लेशमा नमुछिएको भन्दा यो क्लेश हुने आरम्भमा गएर फस्स भयो भने बल्ल क्लेश हुन्छ। क्लेश हुने आरम्भमा फस्स भएको छैन भने क्लेश हुँदैन। फस्स भन्ने जान्नुहुन्छ नि, तपाईँहरूले बुझ्ने गरी भन्ने भने क्लेश हुने विषयमा गएर सम्झना आएको छ भने बल्ल हुन्छ। जस्तै कि आफूलाई चित्त नबुझेकोमा झलक्कै सम्झना आयो भने चित्त नबुझेको रिस उठेको मन हुन्छ कि हुन्न? यदि पीरको विषयलाई गएर सम्झ्यो भने पीर लाग्छ कि लाग्दैन? त्यो पीर कहाँबाट आएको? कहाँबाट आएको? पीर कहाँबाट आउँछ भन्नुहोस् त? मनबाट हो, मनबाट हो। दुई कारण जुटेर आउँछ। कसो हो? पहिले त्यो पीर त्यो रिस बसिरहेको छैन, छ त? बसिरहेको छैन। अहिले पनि तपाईँहरूलाई रिस उठेको छ? रिस उठेको छैन। अनि रिस बसिरहेको पनि रिस उठ्ने कारण दुईटा जुट्यो भने चाहिँ रिस उठ्छ। रिस उठ्ने विषय कसरी गाली गरिले गरिरहेका छन्, आफू कान बहिरो भइएको छ, रिस उठ्छ? किन? कारण जुट्न पाएन, सुनिएन नि त। सुन्यो त? यदि रिस उठ्नलाई भन्नेले भनिरहेका छन्, कान पनि सुनिन्छ, कानमा पनि ठोकेको छ, तर मनन नै छैन। मनन नै छैन भने पनि यहाँ मनमा आउँछ त? रिस उठ्दैन। यदि जुन रिसको जरो अनागामी ज्ञानले मेटाइसकेको रिसको जरो मेटाइसकेको छ भने पनि रिस उठ्दैन। अनुसय भए जतिमा चाहिँ शब्द जस्तै चित्त नबुझ्दो विषय ठोकिने बित्तिकै यहाँ मनमा मनन हुन्छ अनि त्यहाँबाट रिस भएर आउँछ। त्यो रिस पहिल्यै थियो कि बल्ल आएको हो? पहिला थियो, एकैछिन आएको पाहुना हो। अब त्यो रिसलाई सधैँभरि बसिरहेको भन्दा पनि हुन्छ, बस्न मान्छ, राख्न पनि सक्नुहुन्छ, आउँछ जान्छ, आउँछ। त्यसो आएको एकैछिन हो, पाहुना हो। तर त्यो आएकै बेलामा त्यो रिस मनमा भयो भने बित्तिकै त्यो रिसको कारणबाट वचनबाट पनि आफूले भन्न थाल्यो, काय पनि भयो भनेदेखि फेरि त्यो एकछिन आएको पाहुनाले सारा बिथलेर जान्छ। आगान्तुकेही किलेसेही भन्नुभएको छ। आगान्तुक अरे, आगान्तुक भनेको के हो? पालीमा आगान्तुक क्लेश पाहुना हो, आयो पाहुना हो, फेरि जान्छ। अनि त्यो पाहुनालाई अब तपाईँ हामीले राम्रो प्रकारले स्वीकार गरेर राख्यो भने अलि समयसम्म बस्छन्। आएका पाहुनालाई मान राम्रो हुने भने बस्नलाई दुई चार दिन त बस्छन् कि बस्दैनन्? आएका पाहुनालाई पुछाइ नै नगर्नुहोस् त, त्यस्तै दिन्छु। कोही पाहुना आए आफूले पुछाइ नै नगरिदिने परिवारले भनेदेखि अब त्यो घरमा बस्न सजिलो छ होला? आफै विचार गरौँ, कसैकामा पाहुना लाग्न पुग्यो, त्यो घरवालाले आफूलाई वास्तै गरेनन् भनेदेखि अब त्यहाँ बस्न सकिन्छ? कोही यहाँ त वास्तै गरेनन्, आएको जाति मानेनन् होला, जाति मानेनन् होला भनेर एक रात पनि बस्नलाई गाह्रो पर्छ। अनि राम्रो स्वागत गऱ्यो भने त एक रात होइन अलि दिन बस्न पनि सकिन्छ। त्यस्तै यहाँ आएका पाहुनालाई पनि स्वागत राम्रो छ भने अलिक बेर बस्न सक्छन्, स्वागतै छैन भने बस्न सक्दैनन्। बुझ्नुभयो नि? जस्तै रिस उठ्यो, हो त्यो रिस उठेको अब रिस मनमा उत्पत्ति भयो नि त, त्यो राम्रो हो कि नराम्रो हो? मनमा आयो भन्ने बित्तिकै राम्रो हो कि नराम्रो हो? ए यो खराब चिज आयो मनमा, यो राम्रो होइन भनेर, राम्रो होइन भनेर जान्दिनुहोस्, त्यो रिसलाई मान्यता नदिनुहोस् त, अडिन्छ?
यदि त्यसलाई आफूले मान्यता दिएर हो नि यसो गरेको घरिघरि सम्झिनेतिर गयो भने त बस्छ, अलि दिन पनि बस्छ, रातभरि पनि बस्छ, अर्का दिनसम्म उस्तै कति दिनसम्म बस्छ। त्यो पाहुनालाई यहाँ स्वीकारै नगरौँ न, ए यो खराब हो, यो खराब हो भनेर जानिदिने बित्तिकै अब भित्रका भवङ्ग मनले त्यसलाई स्वीकार गरिएन भने अडिन पाउँछ। त्यसो भए लम्बै समय बसेको किन हो?